मेयर बालेन्द्र शाह रानीपोखरीमा छिरिसक्नु भएको छ। वडा अध्यक्ष योगेश कुमार खड्गीले स्वागत गर्नुभएको छ।
24 घन्टै के अरे दिनभरि खुला हुन्छ नि अहिले, होइन?
हजुर।
पानी घट्दैन रहेछ।
पानी घट्दै गएछ। अब एकछिन केएमपिएललाई भनेर अलिकति घटेको।
27 नम्बर वडाका वडा अध्यक्षज्यू तथा उपस्थित वडा सदस्यज्यूहरू र यस कार्यक्रमलाई प्राविधिक रूपमा साथ दिनुभएका सृजना कलेज अफ फाइन आर्ट्सका पदाधिकारीज्यूहरू, आज यो विशेष ठाउँमा विशेष कार्यक्रममा आउन झनै खुसीको कारण चाहिँ हाम्रो काठमाडौँ महानगरपालिकाको पहिला भूतपूर्व मेयर सानो बाबु नानीहरूले पनि चिन्न पाउनुहुन्छ होला। आज उहाँ चाहिँ एकदमै भिजनरी हुनुहुन्थ्यो। उहाँको भिजनमा काठमाडौँले एउटा विकासको बाटो देखेको थियो। आदरणीय पिएल सिंहज्यूको नाममा यो कार्यक्रममा आउन पाउँदा झनै खुसी लागेको छ। हाम्रो स्कुलमा उहाँको बारेमा पनि केही बेला बेलामा पढाउने, उहाँको बारेमा नानी बाबुहरूलाई पनि सिकाउन पाइयो भने भोलिको दिनमा उहाँहरूलाई पनि एउटा इन्सपिरेसन हुन्छ, लिडरसिपको इन्सपिरेसन पनि चाहिन्छ। र साथसाथै यो ठाउँमा चाहिँ आज पहिलोचोटि कार्यक्रम गरिएको हो। हाम्रो यो रानीपोखरी सबैलाई थाहा हुन्छ, मन्दिर थाहा हुन्छ, तर यहाँ छेउमा हामीले सत्तल यस्तो राम्रो सत्तल बनेको छ। यो एउटा एम्पी थिएटर टाइपको ठाउँ पनि हो। यो ठाउँमा अफिसियली आज पहिलोचोटि कुनै कार्यक्रम भएको छ र आजको यो सुरुवातले सधैँ सकिन्छ भने हप्तामा एकचोटि नभए महिनामा एकचोटि यस्तै कार्यक्रमहरू गर्न पाइयोस् भन्ने पनि आशा छ। र यो पढाइ बाहेक हामी जहिले स्कुल धेरै समय 10 to 5 हाम्रो स्कुलमा बितिरहेको हुन्छ। पढाइ बाहेक अरू चिजमा पनि सृजना चाहिँ बढाउँदै जानुपर्छ। हाम्रो क्रिएटिभिटीलाई बढाउनलाई चाहिँ यो पेन्टिङ पनि एउटा, आर्टहरू पनि एउटा माध्यम हो। हामी सृजनशील भयौँ भने हाम्रो खाली समयमा नकारात्मक कुराहरूप्रति अट्र्याक्ट हुनलाई चाहिँ त्यसले रोक्छ। र आफू पेन्टिङले अर्को चिज पनि के फाइदा हुन्छ भन्दाखेरि तपाईँहरू पेन्टिङमा क्रिएटिभ हुँदै जानुभयो भने तपाईँहरूको अरू कामहरू, अरू पढाइहरू, अरू जीवनमा अरू जे जे गर्नुहुन्छ त्यसमा पनि क्रिएटिभिटी अझै बढ्दै जान्छ। सबै मान्छे क्रिएटिभ हुन्छ, तर त्यो विन्डो चाहिँ एउटा बन्द भएर बसिरहेको हुन्छ। पेन्टिङले, म्युजिकले, पोएट्रीले चाहिँ तपाईँहरूको त्यो क्रिएटिभ विन्डोलाई चाहिँ खोल्ने प्रयास गर्छ। त्यो जति खुल्दै जान्छ तपाईँहरूको त्यो सृजनशीलता अझै बढ्दै जान्छ, अरू अरू कामलाई गर्न पनि सहजीकरण हुन्छ। तपाईँलाई काम गर्न मजा आउनलाई चाहिँ यस्तो कुराहरूले अझै प्रोत्साहन दिन्छ। यही ठाउँमा पेन्टिङ सँगसँगै अरू म्युजिकको, अरू पोएट्रीको, अरू वक्तित्व कला जस्तो कुराहरू पनि बिस्तारै वडाले गर्दै जाओस्। त्यसको लागि वडालाई पनि शुभकामना दिन चाहन्छु र नानी बाबुहरूको पेन्टिङले हामीलाई पनि लिडरसिपमा केही इन्सपिरेसन मिलोस्। तपाईँहरूको आज नयाँ पेन्टिङ देखेर ल काठमाडौँमा केही नयाँ एउटा सृजनशील काम गरौँ भन्ने इन्सपिरेसन दिनुहुन्छ भन्ने पनि आशा राखेको छु। कम्पिटिसन भन्दा पनि एउटा एक्जिबिसनको रूपमा यसलाई लिनुहोला। Thank you so much यहाँ आइदिनु भएकोमा। Thank you.
Kathmandu महानगरपालिका वडा नम्बर 27 का अध्यक्षज्यू हुनुहुन्छ योगेश कुमार खड्गी। नमस्ते हजुर।
नमस्ते।
यो कस्तो प्रोग्राम हो आजको?
यो चाहिँ नि अहिले हामीले जुन हाम्रो देशकै सम्पत्तिको रूपमा रहेको संस्कृति र सम्पदा हो, त्यो हामीले बच्चै बेलादेखि नै यो चाहिँ नि हामीले अवेरनेस गऱ्यो भने भोलि हाम्रो आखिर वास्तवमा यो पहिचान नै यो हो नि।
हजुर
उसले चाहिँ नि हामीले यो सानै कक्षाको विद्यार्थीदेखि लिएर 10 कक्षाको विद्यार्थीसम्मलाई यो कार्यक्रम आयोजना गरे हो।
हजुर।
यसले हाम्रो संस्कृति र यसको सम्वर्धन गर्नलाई पनि भोलिको पुस्ताले पनि यो जानोस् भन्नको लागि यो कार्यक्रम आयोजना गरे।
भनेको सम्पदा सम्बन्धी उनीहरूले चित्र कोर्नेछन् होइन?
हजुर, संस्कृति र सम्पदा सम्बन्धी
यो चाहिँ अन्तर्विद्यालय प्रतिस्पर्धा हो कि कस्तो हजुर?
अन्तर्विद्यालय प्रतिस्पर्धा हो।
हजुर, यो कसरी कन्सेप्ट फुर्यो र यसको उद्देश्य के हो हजुर?
हजुर, यो चाहिँ नि कस्तो भन्दाखेरि हामीले चाहिँ प्रथम मेयर पिएल सिंहको स्मृतिमा चाहिँ नि हामीले चाहिँ नि एउटा सोचेँ अब के गर्दा हुन्छ त भने, अनि वर्तमान मेयर साहबसँग पनि छलफल गरेँ र उहाँसँग पनि छलफलपछि के भयो भने अहिलेको हामीले सम्पदालाई नै विशेष फोकस गरेर यो कार्यक्रम गर्दा राम्रो हुन्छ भने उहाँको सुझावलाई पनि मध्यनजर गरी र हामीले पनि कन्सेप्टमा पहिलेदेखि नै यही काठमाडौँ भएको कारणले गर्दा यो सम्पदा र यो संस्कृतिको विषयमा हामीले अहिले बुझाउन सकेनौँ भने, किनभने हामी विदेशी संस्कृति र सम्पदाको धेरै प्रभावित भइसकेको देखेको छ र अहिलेको जेनेरेसनलाई यो सिकायो भने र भोलि पनि हाम्रो यो सम्पत्तिको रहने हुँदाखेरि हामीले कार्यक्रम आयोजना गरेका।
यो जुन मन्दिरै मन्दिरको सहर र एउटा संस्कृतिले भरिपूर्ण काठमाडौँ र नेपालकै एउटा परिचय दिने फेस, यो ठाउँको संस्कृति सम्पदामा एउटा स्थानीय सरकारले यो भूमिका निर्वाह गर्दैछ। हाम्रो भाइ बहिनीहरू हुनुहुन्छ, कुन स्कुलबाट हुनुहुन्छ नि तपाईँहरू?
दौरा राई।
संस्कृतमा।
संस्कृत माध्यमिक।
हजुरको शुभ नाम?
शैल्या लेखक।
अनि हजुरको?
सुयसा दाहाल।
है, तपाईँ लेखक हो?
हो।
कतिको लेख्नुहुन्छ? अहिलेको गृहमन्त्री पनि लेखक हुनुहुन्छ, थाहा छ?
मेरो ठुलबाबा रमेश लेखक।
नाम भनिदिनु त। गुड है, ल ठिक छ। भनेपछि हजुरको चाहिँ के भन्नु नाम?
सुयसा दाहाल।
आज के सम्बन्धी कोर्ने हो तपाईँहरू?
संस्कृति सम्पदा।
हाम्रो सम्पदाहरू काठमाडौँको।
सम्पदा सम्बन्धी। हजुरले चाहिँ हो।
त्यही हो, सबैलाई एउटै हो।
अनि कम्पिटिसन हुन्छ होला नि त, कतिको खोइ तपाईँको ऊ चाहिँ खोइ यो के भन्छ यसलाई?
हाम्रो यता होइन, हाम्रो उता हो।
ए ल ओके, चिफ गेस्ट आइपुग्दै हुनुहुन्छ है। अब को आउँदै हुनुहुन्छ नि?
बालेन बालेन होला होला।
है? बालेन शाह आउँदै हुनुहुन्छ। उहाँ को हुनुहुन्छ यो काठमाडौँको?
मेयर।
मेयर हुनुहुन्छ है। हजुरको नाम चाहिँ?
अशोक बोहरा।
अनि हाम्रो भाइको यतापट्टि?
राम चौलागाई।
कति क्लास?
क्लास 6।
सबैजना 6 हो होइन?
होइन, 9।
8? ओके, हजुर पनि 9 हो।
हजुर।
ल, अनि भनेपछि दरबार हाई स्कुल नजिकै छ, आफ्नै काखमा भएको यो कम्पिटिसनमा त दरबार हाई स्कुलले राख्नु पऱ्यो नि त प्राइज, फर्स्ट प्राइज त होइन?
हजुर।
सक्नुहुन्छ नि है?
अब गर्नुपर्छ। हजुर।
के सम्बन्धी कोर्ने?
हाम्रो सम्पदा नै हो।
त्यहाँबाट संस्कृति।
है, चिन्नुहुन्छ बालेन शाह?
हजुर, चिन्छौँ।
एउटा यङ लिडर होइन?
यस।
उहाँले पनि हेरिटेज सम्बन्धी धेरै काम गर्दै हुनुहुन्छ।
हजुर।
के भन्न चाहनुहुन्छ नि?
अब त्यही। के भन्नु?
ल हस् है त, हस्, thank you यहाँहरूलाई। हस्, हामी यो दरबार हाई स्कुल अगाडि रानीपोखरी र यहाँको यो सम्पदा सम्बन्धीको प्रतिस्पर्धामा ससाना भाइ बहिनीहरूसँग हामी देखाइरहेका छौँ। उहाँहरू तयार हुनुहुन्छ, यो क्यानभासमा चित्रहरू कोर्नको लागि उहाँहरू तयार हुनुहुन्छ र धेरै स्कुलबाट यति बेला प्रतिस्पर्धा जनाउँदै हुनुहुन्छ उहाँहरू। कुन स्कुलबाट हाम्रो भाइ बहिनीहरू चाहिँ?
मोडर्न नेपाल एकाडेमी।
ए हो, कति क्लास पढ्नुहुन्छ हजुर?
हजुर। 9।
9मा।
हजुर।
हजुरको नाम चाहिँ?
घृन्ता पण्डित।
अनि हजुरको नाम?
आरुष तिमाल।
अनि 9मै हो तपाईँ पनि, एउटै स्कुल
हजुर हजुर।
हजुर।
है? भनेपछि त तपाईँहरूको स्कुलले लानु पऱ्यो नि त फर्स्ट प्राइज है?
अब हेरौँ के गर्दो रहेछ, हामीले आफै बेच दिन्छौँ अब।
है ल, आशा गरौँ। अनि हजुरको नाम?
Chahana Sirmal.
कति सानो मान्छे, कति क्लास पढ्ने?
4 class.
फोरमा। हजुरको नाम?
Rubisa Pandey.
ए कति क्लास?
2 class.
अनि आज हजुरले नि लेख्ने हो? गुड। हजुरले ल राम्रो बनाउनु है त। हस्, thank you. हाम्रो ससाना भाइ बहिनीहरू हुनुहुन्छ यहाँ र यति बेला हामी काठमाडौँ महानगरपालिकाको वडा नम्बर 27 को आयोजनामा भएको यो कार्यक्रमको दृश्यहरू देखाइरहेका छौँ। र साँच्चै सायद हजुरहरू टिचर हुनुहुन्छ होला है म्याम? शुभ नाम चाहिँ म्याम?
मेरो सबिना।
कुन स्कुलबाट?
सही शुक्र।
ए तपाईँहरूको स्कुलबाट पनि धेरै यहाँ सहभागिता छ प्रतिस्पर्धामा।
सबै सहभागिता। हजुर।
तपाईँको स्कुलमा कतिको पढाउनुहुन्छ हेरिटेज सम्बन्धी?
हेरिटेज सम्बन्धी हाम्रो त अब 11-12 त फाइन आर्टकै छ नि त, विषय नै फाइन आर्ट छ, पढाइ हुन्छ हाम्रो शुक्रबार यो कार्यक्रममा।
ए ए ए वडाले महानगरपालिकाले यस्तो कार्यक्रम गरेको छ, कतिको उत्साहित हुनुहुन्छ तपाईँहरू
अनि पछि वडाले अहिलेको वर्षमा अहिले चाहिँ कम्पिटिसन गरिरहेको छ, 11-12 को त गरिरहन्छ।
है?
हजुर, हस् हस्।
हस्, धन्यवाद यहाँलाई।
मेट्रोपोलिटन सिटीका मेयर श्री बालेन्द्र शाहज्यू, वडाध्यक्षज्यू, वडा सदस्यज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण शिक्षकहरू, अभिभावकहरू र प्यारा प्यारा विद्यार्थी भाइ बहिनी सबैलाई म सृजना कलेज अफ फाइन आर्ट्स र मेरो आफ्नै व्यक्तिगत तर्फबाट पनि हार्दिक अभिवादन टक्र्याउँछु। र सर्वप्रथम आज मलाई असाध्यै चाहिँ खुसी लागिरहेको छ, आफ्नो दिन निकै महत्त्वपूर्ण, किन भन्दाखेरि दुईवटा कारण। एउटा कुरो चाहिँ यत्रो शानदार कार्यक्रमको एउटा पार्ट भएर यहाँ चाहिँ उपस्थित हुन पाएँ। अर्को चाहिँ हाम्रो एकदम काठमाडौँ सिटीका एकदम क्यारिस्मेटिक मेयरसँग आज प्रत्यक्ष भेट्ने पाइयो, त्यसैले आजको दिन चाहिँ बडा महत्त्वपूर्ण रह्यो। र अर्को कुरो के भन्दाखेरि अब यो 27 नम्बर वडालाई हामीहरूको college Srijana college of fine आर्ट्सलाई यो कार्यक्रममा चाहिँ यो प्राविधिक सहयोग समन्वयको लागि हामीलाई यो जिम्मेवारी इन्ट्रस्ट गरिरहनु भएकोमा यो वडा आयोजक वडा कार्यालयप्रति विशेष गरी वडाध्यक्षज्यूप्रति हामी एकदम आभार व्यक्त गर्दछौँ र आशा छ भविष्यमा पनि यस्ता कार्यक्रमहरूमा हामीबाट हुने सहयोगहरू सदा हामी उपलब्ध, हामी सदा तत्पर रहनेछौँ। र अब धेरै लामो नबोलिकन सबैभन्दा आजको मुख्य आजको दिन भनेको हाम्रा विद्यार्थी भाइ बहिनीहरूको दिन हो, उनीहरूको चाहिँ क्रिएटिभिटीको चाहिँ दिन हो। त्यो भएको हुनाले अब सबै भाइ बहिनीहरूलाई चाहिँ यो आज उनीहरूको कार्यक्रम सृजना सफल होस् र जाँदा जाँदै यस जसको नामबाट यो कार्यक्रम आज हामी यहाँ सञ्चालन गरिरहेका छौँ, काठमाडौँ महानगरपालिका प्रथम मेयर श्री पीएल सिंहज्यू, उहाँलाई फेरि एकचोटि म स्मरण गर्दै आजको कार्यक्रमको सफल हार्दिक कामना गर्न बिदा हुन्छु। धन्यवाद।